Hello guys, good morning. Welcome to my new video. After long time, it's me Milan, known as Old Man Vlog. आज म बिहान बिहानै उठेर नुहाएर सबै पूजा गर्ने सामानहरू रेडी गरेर म कुम्भ मेला जाँदैछु र कुम्भ मेलाको स्पेसल के छ म तपाईहरुलाई भ्लगमा देखाउने छु। र कुम्भ मेलाको विषयमा धेरै सुनिएको थियो, 12 वर्षमा एकचोटि कुम्भ मेला लाग्छ भन्ने कुरा सुनेको थियो र त्यो कुराहरू आज म तपाईहरुलाई यस मेरो भ्लग मार्फत देखाउनु जाँदैछु। Let's begin. Hello guys, अब हामी लाग्दैछौँ चतारा धामको चतारा माघे मेलाको लागि हामी लाग्दैछौँ। हाम्रो गाडी आइसकेको छ यहाँ। ए कुम्भ मेला, सरी कुम्भ मेला, कुम्भ मेलाको लागि हामी जाँदैछौँ। हाम्रो गाडी आइसकेको छ यहाँ। ल छिटो, गाडी आइसक्यो।
ल शुभयात्रा, शुभयात्रा, सोमबारको लागि शुभयात्रा हजुर।
धन्यवाद।
तपाईँ जाने हो?
तपाईँ नि हो अगाडि छ कि छैन? सिट एउटा अगाडि मिलाइदिनु त, भिडियो गर्नु पऱ्यो नि मैले त।
ए यहाँ मन परी अब बसेर खोइ भिडियो गर्नलाई गर्दा भइहाल्छ नि।
गाइज अब हामी कुम्भ मेलाको लागि लाग्यौँ। पछाडि पछाडि आउँदैछ मसँग।
यो कोला अर्कै हो नि त, कान्छीले किने जस्तो कोला होइन त यो।
कालो चिया बसाउनु भयो। यहाँ हाम्रो बहिनीको पसलमा आउनु होला, खिर चिया दुध दही खानु, तातो तातो राम्रो। बाह्र क्षेत्र प्रवेश भइसकेको छ र हामी अब यता नुहाउन भनेर तलतिर झर्दैछौँ। पानी पानी पन्सेर आउन, यहाँबाट हेरौँ न एकचोटि आउनु दृश्य। यहाँ दर्शन गर्नेहरू यसरी यो खोला कोशी खोलामा यसरी नुहाउने गर्छ। तपाईँले नुहाउने लुगा ल्याउनु भएको छ?
यो अगाडि आउने भिडियो कहाँबाट खिच्छ हौ? त्यो त मेरो पो आयो त।
हेलो गाइज, कुम्भ मेलामा हामी आइसकेका छौँ र अहिले यहाँ सबभन्दा पहिला कुम्भ मेला प्रवेश हुनु अगाडि चाहिँ हामी यहाँ यसरी यहाँको पानीले शुद्ध भएर अनि बाह्र भगवानको दर्शनमा जानेछौँ। पहिलो चाहिँ हामी यहाँनिर आफूलाई जल पानी चढाएर जल पानीले हामी चोखेर त्यस पछाडि हामी फेरि बाह्र भगवानको मन्दिरमा दर्शन गर्न जानेछौँ। हेलो गाइज, यो चाहिँ हाम्रो अहिले कोशीको पुल देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर बाह्र क्षेत्र चतारामा आइपुगेको छु म। यो कोशीको पुल देख्न सक्नुहुन्छ।
एउटा बुद्धि आयो वाक्कै 20 खाले ओइ भेट्छ भेट्छ भने कति
अब किन?
हाम्रो सानो सानो भाइहरूले यहाँ नुहाइसकेको छ।
के छ नि मैले लाउदी।
ठुलो ढुङ्गा चट्टान छ यहाँ, रक हेर्नु सक्नुहुन्छ यहाँबाट।
ओ सेन्ट आयो यतातिर, के गरेको त्यहाँ फाल्टोमा गएर?
हेलो गाइज, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले पानी जहाज बोट, 800 रुपियाँ टिकट, एकजना बराबर 800 रुपियाँ। यहाँ चढ्नुको लागि, यो पानी जहाज चढ्नुको लागि एकजना बराबर 800 रुपियाँ हो। देख्नु सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। र म चाहिँ बाराहा भगवान्को दर्शनमा चतरा आइपुगेको छु। यताबाट जाउँ न, यताबाट निक्लिँदैन बग्दै त्यता तल बाटो अप्ठ्यारो छ यहाँ, खोलाको बगरै बगर हिँडिरहेको छु। गाह्रो छ हिँड्न, उकालो ओह्रालो, जिन्दगी गाह्रो छ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यति राम्रो पुल, पुलमाथि पहाड, पहाड मुनि नदी।
मजा आउँछ क्या यसरी चाहिँ मजा आउँछ नि त। अनि पो आयो जस्तो।
अब यहाँ बाह्र क्षेत्र प्रवेश गरेपछि पहिला नुहाइधुवाइ गऱ्यौँ। अब यत्रो आएपछि ननुहाउने कुरा भएन, यत्रो ठुलो धार्मिक स्थलमा आइपुग्यो, नुहाइधुवाइ गरेर अब बाह्र भगवान्को दर्शनको लागि मन्दिरतर्फ जाँदैछु र यसरी हिँड्दैछौँ अहिले हामी। गाह्रो छ हिँड्न, उकालो, पहाडी इलाकै हुने होइन, यो पनि एउटा पहाडै रहेछ भनौँ न होइन। यसरी अहिले हिँडेर जाँदैछौँ। अब के गर्ने, बोट चढ्न त मन लागेको थियो, बोट चढाउँ भनेको ती पर पुऱ्याएको 800 रुपियाँ अरे।
मौकाको फाइदा यतिखेर होइन। कुम्भ मेला लागेको, मान्छेको भिडम भिड, चापाचाप, र बोटको दाम पनि धेरै महँगो भयो, 500-800 रुपियाँ भनेर भन्यो।
400 भए ठिक हुन्थ्यो।
400सम्म भए चाहिँ चढिन्थ्यो होला, अब 800 रुपियाँ त साह्रै महँगो भयो। र त्यो भएर हिँडेरै जाँदैछु अहिले।
67जना जाँदो
ठिकै छ, अब जस्तो हुन्छ त्यस्तै, जे हुन्छ राम्रै हुन्छ। अब हिँडेर जाँदैछौँ, मान्छेहरू सबै गाडीमा गइरहेको छ मन्दिरको दर्शन गर्न। तर यत्रो लामो यात्रा गरेपछि अलिकति 15-20 मिनट चाहिँ अलिकति कष्टै गरेर त मन्दिर पुगौँ भन्ने विचारले हिँडिरहेको छु। र यहाँ हाम्रो भक्ते दाई हुनुहुन्छ, वान एन्ड ओन्ली मिस्टर भक्त बुढाथोकी।
अलि हामी चिसोमा नुहाएर निस्किएको, यति चिसो पानी थियो, डुबुल्की मारिवरी निस्किएको।
पानी कति चिसो, डुबुल्की मारेर निक्लेको। र हामीलाई धेरै पानीमा खेल्न पनि डर लाग्यो, किन भन्दाखेरि कारण आजभन्दा भनौँ 12-13 वर्ष अगाडि चाहिँ यहाँनिर हाम्रो गाउँको यसरी धाममा आउँदाखेरि उनीहरू त्यो खोलाको पानीमा नुहाउने हुँदा दुईजनालाई बेपत्ता बनाएको थियो,
12-13 वर्ष अगाडि 3जना दाजुभाइ मरेको एकै ठाउँमा।
तिनजनालाई बेपत्ता बनाएको थियो कोशी खोलाको पानीले। अहिले हामी पनि पसेको बेलामा एक्कासी छाल बढेर आउँदाखेरि हामीलाई पनि कस्तो कस्तो महसुस भएर हामी निक्लिहाल्यौँ। र एकदम खतरा छ, होसियारले खोलामा पसेपछि धेरै मस्ती होइन, अलिकति ध्यान पुऱ्याएर पस्नुपर्छ। फेरि यो खोलामा पस्दाखेरि अर्को के छ भन्दाखेरि तपाईँको जहाँ टेक्नुहुन्छ ती ग्वाममै भाँसिहाल्दो रहेछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति होसियार हुनुपर्छ। त्यही भन्दै अब हामी चाहिँ यहाँ बाह्र भगवान्को दर्शनको लागि पैदल पैदल यात्रा गरेर जाँदैछौँ। यो मासतिर चाहिँ यसरी चट्टानहरू झर्न लागेको छ, यहाँ हिँड्दा अलिकति होस पुऱ्याउनु पर्छ। र यहाँ चाहिँ यसरी बाटो बनिँदैछ भक्तजनहरूको लागि सुविधाको लागि यसरी बाटो खन्ने काम भइरहेछ। हुन त यहाँ धेरै जसो पिच नै छ, तर बिबिचमा अलिअलि कता कता पिच बिग्रेकोले पिच बनाउने कार्यक्रम भइरहेको छ यहाँ। हेलो गाइज, कहिलेकाहीँ भगवान्को दर्शन, मन्दिरको दर्शन, भगवान्को नाम लिने पनि गर्नुपर्छ कहिलेकाहीँ। सधैँभरि हाई मात्रै गरेर हुँदैन, कहिलेकाहीँ यसो भगवान्को दर्शन गर्नको लागि, सेवा गर्नको लागि पनि हिँड्नुपर्छ। कारण हाम्रो शरीर भनेको अजम्बरी होइन, हामी कहिले पनि कति बेला पनि कुनै समय पनि हामी खतम हुन सकिन्छ, खरानी हुन सकिन्छ। त्यसले गर्दाखेरि बाँचुन्जेल आयु पनि गर्ने, भगवान्को दर्शन पनि गर्ने, भक्ति पनि गर्ने। गाइजहरूलाई यसो भनिदिइरहेको, जानकारी दिएको गाइज। मेरो चाहिँ लाइफस्टाइल त्यस्तै हो, इन्जोय पनि गरिन्छ, सेवा पनि गरिन्छ, भक्ति पनि गरिन्छ। किनभने खै अब देख्न त देखेको छैन, तर अब एउटा भनाइ उपरवाले भनेर भन्छ, अब उपरवालेको अलिकति विश्वास पनि गर्नै पर्यो होइन। र त्यसले गर्दाखेरि त्यही विश्वासको आधारले गर्दा आज म चतारा बाह्रदशी बाह्र भगवानको दर्शनको लागि यहाँ आइपुगेको छु र यो कुम्भ मेला 12 सालमा एकचोटि लाग्छ र त्यसले गर्दा म यहाँ अहिले आइरहेको छु कुम्भ मेलामा। हेर्नुहोस्, त्यो पारीको पहाड, मुनि गाउँ र तलतिर कोशी नदी बगिरहेको छ र यो कोशी नदी एकदम डेन्जर छ। यहाँ पौडी खेल्छु, उल्टी जम्प गर्छु, पौडी खेल्छु भनेर नसोच्नु होला गाइजहरू, एकदम खतरा छ कोशी नदी। यसमा के छ भन्दाखेरि तपाईँको भित्रभित्र गाडेर भित्रै दबिने त्यस्तो किसिमको पानी छ यो। त्यसले गर्दाखेरि यता आइहाल्नु भयो भने पनि तपाईँहरूले पनि ध्यान पुऱ्याएर अलिकति होस गरेर नुहाइधुवाइ गर्दाखेरि होस पुऱ्याएर गर्नु होला साथीभाइ हो। अरू त त्यस्तै हो, के भन्नु, भोक पनि लागेको छ। अब दर्शन नगरी भात खानेकुरा पनि भएन, खानेकुरा पनि अब यत्रो टाढोबाट आइसकेपछि अब दर्शन गरेर मात्रै खानु पर्ला होइन। ठिकै छ, कहिलेकाहीँ हल्का यसो भक्तितिर पनि लागौँ। हेर्नु सक्नुहुन्छ तपाईँहरूले यो नदी भयानक विशाल छन् र त्यहाँ पर नदी किनारमा चाहिँ के भन्छ त्यसलाई, रेस्टुरेन्ट पनि सञ्चालन भएको रहेछ। जाउँ फेरि यता मासतिर चाहिँ यस्तो छ, डाँडा काँडा, पहिरो झरिरहेको, ढुङ्गा मुढा लडिरहेको, ढुङ्गा मुढा बाह्र क्षेत्रको दर्शनको लागि यहाँ भक्तजनहरूको गाडीको जाम, धेरै जाम छ, धेरै भक्तजनहरू आएको छ यहाँ।
डाँडा काँडा।
यसरी ट्राफिकले मान्छे छिर्न पनि गाह्रो छ यो जाममा, पुरै जाम, बाटो खराब, धुलोको भण्डार रहेछ। हेर्नुहोस् गाडीको जाम यहाँ, एकदम गाडीको जाम छ यहाँ।
त्यस्तो हुँदैन नि। एकजना
बापरे बाप, के हो यस्तो जाम यार। यताबाट आउनु,
ए गाडी राख्ने हिँड्ने छ भने त बाटो दिनुपर्छ नि मान्छे। कसरी हिँड्नु?
मान्छे हिँड्ने बाटो नि जाम छ अनि।
गर्दा यस्तो बर्बाद भइसक्यो त अनि।
तल गाडीलाई
सरकारले सेटै दिएको छैन त के गर्नु?
कस्तो जोगी रहेछ यो
तपाईँको के रमाइलो गर्नुभएको त? त्यो गाडी बन्द गरेर मान्छेलाई मात्र हिँड्न लगाइदिनु न, बरु खुसी हिँड्छ नि। मान्छे हिँड्ने मान्छेलाई
अब तपाईँ जस्तो समझदार आउँदैन सबै।
अब यो गाडी चाहिँ भग्दै तलबाटै रोक्नु पर्यो।
तिमीहरूसँगै बस्नु, मलाई त्यो गाडीमै बस्नुपर्छ कि तिमीहरूसँगै बस्नु।
ए सोनी, तँ नास्ता नै खाएको
जाम खोलिनै लाग्छ होला, एक बज्छ होला। जाम खोलिनै लाग्छ होला एक बज्छ।
पुरै गाडी यता हुनु
ल यहाँ हाम्रो फेरि अटो भाइले, अटोमा बस्ने भाइ हो कि दाइ हो, हात हल्लाएर चाहिँ के छ?
ठिक छ।
अब जाम खोलिनै लाग्छ होला, एक बजीसम्म लाग्छ होला। यस्तो काम भएको छ यहाँ। अब जान्ने मान्छे
त्यस कल्पना दिदीलाई पालो दिएछन्। जेस आज एक दुईजनालाई ढाल्नै पर्यो भेनाले।
खै त्यहाँ बोल्ने मान्छेको चाहिँ यसो अनुहार देखाउ न।
म यता म भोजपुर हिँडेको, यता होइन त मन्दिर त ऊ तलबाट झर्नुपर्छ क्या त।
आमामामा।
कुरो यहाँ अर्कै छ है, कुरो अर्कै छ त यहाँ।
ओ भक्दै
बाटो यता खोल्दैको छैन। कल्पना आन्टी के हो यो अङ्कल त यता हिँड्नुभयो त, यता तल जानु पर्ने त। यता डेटिङमा बोलाए जस्तो छ।
कुरा त खतरा भयो त है। कान्छी के छ तेरो खबर?
हजुर।
आइज भरे मसँग जाउँ, आइज।
खै नै।
ओ
यता हो रहेछ हाम्रो।
ल योगिता
हामी त नुहाइसकेको हो नि त।
पूजा गर्नु आउनु, हामी त अब भेटेर जाने हो।
चढाइ रङ्गेले 110 र 100 प्राप्त भएको छ। भक्तजनहरू हजुरहरू धेरै टाढा टाढाबाट बराक क्षेत्र आउनुभएको छ।
बराह क्षेत्र आउने भक्तले बराह क्षेत्रको असली चिन्हको रूपबाट बराह क्षेत्र महात्म्यको किताब लान नभुल्नुहोला। बराह क्षेत्र महात्म्यमा बराह भगवानको उत्पत्ति कसरी भयो, बराह क्षेत्रको वरिपरि कस्ता कस्ता तीर्थ छन्, बराह क्षेत्रमा स्नान दान भजन पूजन कीर्तन गर्दा कस्तो फल पाइन्छ, बराह क्षेत्रमा कहिले कहिले मेला पर्व लाग्दछन्, बराह क्षेत्र धरतीको पहिलो तीर्थ कसरी भयो आदि सबै कुरा नेपालीमा लेखेको छ। बराह क्षेत्र महात्म्य लगेर पर्व मेला क्षेत्रको प्रचार गराउने पुस्तकको बराह क्षेत्र महात्म्य अत्यन्तै उपयोगी भएको।
पोते लानु 20-50 को पोते लिएर जानु।
हर्कमाया खड्का सुन्दर हरिचन्द्र 310 रुपियाँ प्राप्त भएको छ।
ओ मन्जु, ओइ बुढो यहाँ आइज है, जाऊ।
भक्तजनहरू, बराह भगवान भगवान विष्णुको तेस्रो अवतार हो। भगवान विष्णुको पावन भूमि हो, परम वैष्णव क्षेत्र हो। यो पावन भूमिमा हजुरहरूलाई रात्रिवास बस्नु पर्दा ठुला साना सबै खालका धर्मशालाहरू, आश्रमहरू, होटल लजहरू रहेका छन्। तपाईँ आफ्नै इच्छाअनुसार बास बस्न सक्नुहुन्छ। निःशुल्क भोजनको लागि हजुरहरू दाताराम भण्डारी स्वामीद्वारा सञ्चालित भूबरा रामानुज अन्न क्षेत्रमा गएर निःशुल्क भोजन प्रसाद तपाईँले लिन सक्नुहुन्छ। यमुना निरोला शनि अर्जुन 100 रुपियाँ प्राप्त भएको छ। टङ्कबहादुर केसीको नाममा रतुवामाबाट 105 रुपियाँ, पदम बहादुर राउत बेलबारी 110 रुपियाँ, एम सीता बास्तोला अर्जुन धारा 500 रुपियाँ, गणेश श्रेष्ठ दमक 9 105 रुपियाँ, तेज कुमार शिवाकोटी बेलबारी 110 रुपियाँ प्राप्त भएको छ।
ओके
भक्तजनहरू, कोशी नदीमा नुहाउन जानेलाई मन्दिरभन्दा माथिको बाटो प्रयोग गरेर जानुहुनेछ। सुरक्षाकर्मीले दिएको निर्देशनलाई पूर्ण रूपमा पालन गर्नुहुनेछ। सुरक्षाकर्मीले तपाईँहरूको सुविधाको लागि निर्देशन दिनुभएको हो। राउत पात्रो 520 रुपियाँ प्राप्त भएको छ। जयराम अधिकारी रतुवामा 105 रुपियाँ प्राप्त भएको छ। सुप्रिम खड्का खोटाङ 105 रुपियाँ प्राप्त भएको छ।
त्यो पैसा लानु।
भक्तजनहरू, सुनका गरगहनाहरू लगाएर नहिँड्नुहोला। यहाँ छिटपुट घटना पनि घटिरहेको छ चोरीको, तसर्थ ख्याल गर्नुहोला। हरायो भने पहिलो नम्बरको दोषी तपाईँ आफै हो, यो कुरा ख्याल गर्नुहोला। हजुरहरूलाई भन्दा अलिकति ठाडो शब्दमा कसरी भनेको जस्तो लाग्ला, तर त्यसो नभनिकन बुझ्नुहुन्न। अहिले सुनका गरगहना ढल्काएर हिँड्दा तपाईँलाई जति आनन्द आउला, भरे चोरी भयो भने दुःख पनि तपाईँलाई लाग्ने हो, त्यसैले ख्याल गर्नुहोला।
ओके, यहाँ भिडियोमा गर, भिडियोमा गर्छु।
सुरेन्द्र श्रेष्ठ रतुवामा 105 रुपियाँ प्राप्त भएको छ। पाथिभरा कीर्तन मण्डली राधा प्रेमी टोल कमल 5 1005 मा सहयोग प्राप्त भएको छ। विष्णु श्रेष्ठ इटरिया 105 रुपियाँ प्राप्त भएको छ। विजय थापा पोखरा 10 1020 रुपियाँ प्राप्त भएको छ। हरिमाया भण्डारी 1100 रुपियाँ प्राप्त भएको छ। जयबहादुर श्रेष्ठ मोरङ 510 रुपियाँ प्राप्त भएको छ। भक्तजनहरू, हजुरहरू धेरै टाढा टाढाबाट बराह क्षेत्र आउनुभएको छ। बराह क्षेत्र आउने हरेक भक्तले बराह क्षेत्रको स्थली चिन्हको रूपबाट बराह क्षेत्र महात्माको किताब लान भुल्नु नै छैन। बराह क्षेत्र महात्म्यमा बराह भगवानको उत्पत्ति कसरी भयो, बराह क्षेत्र वरिपरि कस्ता कस्ता तीर्थ छन्, बराह क्षेत्रमा स्नान दान भजन पूजन कीर्तन गर्दा कस्तो फल पाइन्छ, बराह क्षेत्रमा कहिले कहिले मेला पर्व लाग्दछ आदि सबै कुरा नेपालीमा लेखेको बराह क्षेत्र महात्म्य लगेर पढेर सुनेर सुनाएर बराह क्षेत्र तीर्थको प्रचारमा सहयोग पुर्याउने पुस्तक बराह क्षेत्र महात्म्य सबैले स्थली चिन्हको रूपबाट लानुहुनेछ। रन्जु तामाङ धराने 105 प्राप्त गर्नुभयो।
या श्री स्वयं सुकृतिनां भवति नित्यलक्ष्मी पापात्मनां त्रिसन्ध्यं हृदये सुबुद्धि श्रद्धा सतां कुलगणां प्रभवस्य लज्जा तां त्वं नतास्य परिपालय देवि विश्वम्। देवी प्रपन्नारति हरि प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आदौ रामतपोवनं दिव्यमं हत्वा मृगं काञ्चनं वैदेहीहरणं जटायुमरणं सुग्रीवसम्भाषणं
हामीलाई पनि थाहा छैन, नयाँ मान्छे पऱ्यो।
तलै होला, खोलामा खै कहाँ हो सोधौँ न।
बालीनिग्रहणं समुद्रतरणं लङ्कापुरीदाहनं पश्चात् रावणकुम्भकर्णहननं श्रीरामायणम्।
मन्दिरमै खोलामा सोध्नुपर्छ हौ। सोधौँ न यताबाट बग्दै, यहाँ सोध्नु न।
टोयलेट गर्नु बसे जस्तो नबस्नु न।
यहाँ चढाउँदा हुन्छ होला त हामी बग्दै, ओ बग्दै यहाँ चढाउँदा भइगयो ल।
समीर।
बाबु बाबु अलिकति यता हो
भाइ, ल यसो गर त उधार त लु छिटो पहिले हुन्छ।
मम्मी यो कहाँ राखौँ हौ?
हो त्यहीँ राख्न ढुङ्गा माथि, त्यही कपालीमाथि राख्दा भइगयो त।
भरिहाल्ने रहेछ अनि।
तपाईँले पैसामा राख्नु पर्छ। तपाईँ गइसक्यो।
बाबु, यो पक्राउ त, यो भिडियो यहाँ भिडियो देखाउ ल।
झार्छ यसले त होला है।
राख्दैन यहाँ त यसो पक्रेर म
ला मान्छे हिँड्नु भइसक्यो बाबु।
हो
ल्याउनु त नभए हाल्नु।
यो भिडियो भइरहेछ कि यहाँबाट यता यसो अलिक उता जाउँ त,
ए ल, सर्वलोकम मैखाणं सन्नो देवीरस्तु आपो भवन्तु पितयो सम्यरव सर्वन्तु नः।
आएको छ
गन्धद्वार दुरदार्थे नित्यपुटं करिष्यामि ईश्वरी सर्वभूतानां तामे विविथिरं श्री सत्यलक्ष्मी सपत्न्या बहुरात्र प्रार्थनं सर्वलोकं मैखाणं सन्नो देवीरस्तु आपो भवन्तु पितयो सम्यरव सर्वन्तु नः। द्वार दुरदार्थे नित्यपुटं करिष्यामि ईश्वरी सर्वभूतानां तामे विथिरं।
ओ यता चाहिँ देखाउ न कहाँबाट।
ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय नमः। परमात्माय नमः। चन्द्रमा मनसो दाता चक्षुर्सूर्यमजायतन अव्यतो अन्तर्यासाय नमः।
गजानन भूतगणदेवसितं कपितजम्बूफलचारुभक्षणम् उमासुतशोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। लु हजुर।
यता अनुहार देखाउनु, छाता हो, छाता दिएको। जय हो शम्भु, हर हर महादेव। भैया
जय हो महाराज जी, नानी बाबुको पढाइ राम्रो होस्, जागिर राम्रो पाउन्, माता श्रीको जय हो।
आउने छ एक ठाउँ बसेर खाउँ त के हो।
भोक लाग्यो त, यता आउनु। कता?
उता खाउँ न, उता नखाउँ।
यहाँ छैन नि त, यता हो, त्यता छैन नि त। कता?
ठाउँ गएर
त्यहाँ त उनीहरूको आफ्नो खाएको नि।
होइन, यता खाउँ न, खानु त हो, एक ठाउँ बसेर खाउँ न।
के खानु?
स्याउ छ, चिउरा छ।
चिउरा केमा खानु?
अब त्यो त केमा खानु,
तपाईँलाई फालिहाल्यो।
स्याउ छ नि त, स्याउ खानु नि त तपाईँले। काट्ने पनि ल्याएको छ, आउनु जाउँ त यहाँनिर।
हेलो गाइस, चतराको बरा क्षेत्र घुमेर यो अन्तिम भिडियो, सबै दर्शनहरू गऱ्यौँ, घुमघाम गऱ्यौँ र अब अन्तिममा आएर अब यहाँबाट बस चढेर जान लागेको। र एकदम राम्रो ठाउँ छ। आज शुक्रबारको दिन बरा भगवान्को दर्शन गरियो कुम्भ मेलामा। कुम्भ मेला 12 वर्षमा एकचोटि आउने कुम्भ मेला र आज दर्शन गरेर अन्तिमतिर आइपुगेको छौँ, भिडियोको अन्तिमतिर। र आशा छ तपाईँहरू सबैले सब्सक्राइब गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ भनेर। र कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला।